अब यो चाहिँ भयो एक नम्बरमा नेपालमा के छ? वन क्षेत्र। वन क्षेत्र नेपालमा वन क्षेत्र कति छ त भनेर मैले अघि भनिसकेँ, फ्याट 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 है तपाईँको। अब चाहिँ नेपालमा वन क्षेत्र कति भनेको थिएँ मैले? वन क्षेत्र कति भनेको थिएँ तपाईँले? भनेको थिएँ तपाईँले 46.08% है प्रतिशत। यो भनेको तपाईँ के हो? यो भनेको झाडी तथा बुट्यान, बुट्यान सहित हो है, यो सहित, यो झाडी तथा बुट्यान सहित यति हो है। अर्को भनेको दुई नम्बरमा के छ भन्दाखेरि झाडी तथा बुट्यान भनेको त के बुझ्यौ नै, मैले भनिसकेँ है। झाडी तथा बुट्यान है, बुट्यान बाहेक है वन क्षेत्र, वन क्षेत्र है, वन क्षेत्र झाडी तथा बुट्यान बाहेक वन क्षेत्र कति छ? मैले अघि कति भनेको थिएँ? 43 पोइन्ट कति 38%, 38% तपाईँको त्यो चाहिँ। अब यसको हेर्ने भने कति भनेको थिएँ तपाईँको? जुन चाहिँ 63,99,000, सबैले शून्य है पछिले 99,000, 63,99,000 कति भनेको थिएँ मैले? 341 हेक्टर। ल हेक्टर है। 3 नम्बरमा लेख्नुहोस् बुट्यान तथा झाडी, झाडी तथा बुट्यान, झाडी तथा बुट्यान भनेको चाहिँ कति छ तपाईँको? कति भनेको थिएँ मैले? 2.70% भनेको थिएँ कि नै? यानि कि तपाईँ कति? 3 लाख कति? 3,97,000, 3,97,000 कति भनेको थिएँ? 3,97,000 हजार कति? 916 हेक्टर। ल हेक्टर भयो। अर्को भनेको तपाईँको के हो है? वन क्षेत्र रहेको स्थानीय तह, हाम्रो चाहिँ तपाईँको स्थानीय तह कति छन् तपाईँको? 753 वटा छन्। तथा वन तथा वन क्षेत्र रहेको स्थानीय तह भनेको कति भनेको थियो? 106। यानि कि तपाईँको मधेसमा कति? मधेसमा तपाईँ कति? 84 है। र तपाईँको अरू के भनेको थियो? अर्को मधेसमा 84, अरू केमा भनेको थिएँ मैले? लुम्बिनीमा, लुम्बिनीमा कति भनेको थिएँ? 9 भनेको थिएँ। ल यो लेख त छिट्टो लेख्ने काम फास्ट गर त तिमीहरू। ल ल अब त्यसपछि अगाडि बढौँ है। ल म पढिदिनु पर्यो नि तपाईँहरूलाई। ल अगाडि बढ्दा तपाईँको है सबैभन्दा बढी वन क्षेत्र भएको है गाउँपालिका है, गाउँपालिका रहेको प्रदेश, प्रदेश भन्ने चाहिँ कुन हो? मैले के भनेको थिएँ? कोशी प्रदेश है। जुन चाहिँ तपाईँको सबैभन्दा बढी वन क्षेत्र रहेको गाउँपालिका चाहिँ कोशी प्रदेशमा पर्छ भन्ने हो के है। के बुझ। 2 नम्बरमा सबैभन्दा भन्दा के रे कम, सबैभन्दा कम वन क्षेत्र भएको के गाउँपालिका, गाउँपालिका कुन छ? कुनमा छ गाउँपालिका?
है रहेको प्रदेश, रहेको प्रदेश कुन प्रदेशमा हो है? मधेस, मधेस है। त्यसपछि अर्को रहेको छ सबैभन्दा है, सबैभन्दा बढी के भएको? वन क्षेत्र भएको, वन क्षेत्र भएको नगरपालिका, के पालिका? नगरपालिका, नगरपालिका, नगरपालिका कहाँ रहेको छ? नगरपालिका रहेको प्रदेश, रहेको प्रदेश भने कुन प्रदेश भनेको थिएँ मैले अघि? सुदूर पश्चिम हो। त्यसपछि मेटाइदिउँ ल, सुदूर पश्चिम है। त्यसपछि अर्को रहेको कुन? सबैभन्दा कम, सबैभन्दा कम है वन क्षेत्र रहेको, वन क्षेत्र रहेको है, रहेको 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 है, भएको सरी भएको भएको नगरपालिका, नगरपालिका, नगरपालिका कहाँ रहेको छ? नगरपालिका रहेको प्रदेश, रहेको प्रदेश आयो भने कुन हो? गण्डकी प्रदेश भन्नुलाई है, गण्डकी प्रदेश। अनि त्यसपछि अर्को भनेको के हो? सबैभन्दा बढी है वन क्षेत्र भएको प्रदेश आयो भने है, सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश, प्रदेश आयो भने कुन हो? प्रदेश है, सरी सबैभन्दा बढी वन क्षेत्र भएको कोशी प्रदेश, कोशी प्रदेश, प्रदेश जसमा चाहिँ कति भनेको थिएँ मैले अघि? कति भनेको थिएँ? 7 पोइन्ट कति भनेको थिएँ? कति भनेको थिएँ? 83, 8 83% है, हो कि नै? प्रतिशत। अर्को भनेको के भनेको थिएँ मैले? के भनेको थिएँ? ल अर्को भनेको थिएँ सबैभन्दा है भन्दा है कम वन क्षेत्र, कम वन क्षेत्र है भएको प्रदेश, भएको है कुन कुन भनेको थिएँ? मधेस भनेको थिएँ, मधेस प्रदेश, प्रदेश कति छ भनेको थिएँ मैले? 1.62, 6 2 62। ल यिनीहरू लेख्यौ? ल म अगाडि पढाउँछु नत्र रन्काएर। ल ल तपाईँलाई के भनेको थिएँ? बढी वन क्षेत्र रहेको चुरे, कम वन क्षेत्र रहेको उच्च हिमाल। नेपालमा सामुदायिक वन भनेको 23,601। वृक्षारोपण दिवस कहिले मनाइन्छ भनेको हरेक वर्ष असार 14मा। वृक्षारोपण दिवस कहिलेबाट मनाउन सुरु भयो भनेपछि 2075 साल। प्रति व्यक्ति वन क्षेत्र भनेपछि 0.2 हेक्टर र प्रति व्यक्ति रुखको सङ्ख्या भने 111 है वटा भनेर तपाईँले बुझ्नु पर्यो है। तपाईँको रेकर्डिङ स्टप भएर रहेछ। ल वनका प्रकारहरू पर्दछ है। ल वनका प्रकारहरू लेख्नु सबैजनाले। वनका प्रकारहरू है, हामी वनका प्रकार 5वटा छन् है। वनका प्रकारहरू लेख्नुहोस्। तपाईँले के लेख्नु पर्यो भने वनका प्रकारहरू। अब वनका प्रकारहरूमा 5वटा छन्, हामीलाई थाहा छ। पहिलो नम्बर प्रकार भनेको हाम्रो के हो? उष्ण लेख है, उष्ण सदा है, उष्ण परदेशी, प्रदेशीय है, प्रदेशीय, उष्ण परदेशीय है, सदाबहार, सदाबहार वन। यो भन, यो लेख है। यो भनेको कहाँ हो भन्दाखेरि तपाईँले यो उष्ण भन्ने बित्तिकै परदेशी सदाबहार वन भन्ने बित्तिकै तपाईँ कुन हो? यो लेख एक नम्बरमा तपाईँको समुद्र, कता? समुद्र है, समुद्र सतहबाट कति 1200 मिटरसम्म, 1200 मिटरसम्म के हुन्छ? 1200 मिटरसम्म अवस्थित हुन्छ है। 1200 मिटरसम्म के हुन्छ? अवस्थित हुन्छ है। अब यो भनेको तपाईँ कहाँ हो? तपाईँको तराई, तराई है, तराई है, बाहोर, बाहोर, दुन भयो, दुन र चुरे हो, चुरे अघि आएन, चुरे क्षेत्र, चुरे क्षेत्र भनेर बुझ्छौँ है। अघि भने नै हो, यसैले तपाईँको चुरे क्षेत्र है। अब जसमा यसमा चाहिँ के के पाइन्छ? सबभन्दा भनेको साल पाइन्छ कि नै योमा है, साल। त्यसपछि के पाइन्छ? खयर, खयर पाइन्छ कि नै? खयर, साल, खयर है, साल, खयर है, सिसौ, सती, सती साल है, सती साल। त्यसै पिपल पनि पाइन्छ है, पिपल पाइन्छ है, पिपल, जामुन पाइन्छ, जामुन है, होइन जामुन आदिहरू यिनीहरू चाहिँ आदि है, जामुन जस्ता, जस्ता के पाइन्छ? जस्ता ठुला र कडा, ठुला र कडा रुखहरू पाइन्छ, रुखहरू पाइन्छ है, पाइन्छ। जसमा चाहिँ यो भनेको के हुन्छ? धेरै धेरै घना, धेरै घना र है, धेरै घना हुन्छ है, धेरै घना हुन्छ। अहिले के बुझ्नु पर्यो? धेरै घना हुन्छ भनेर बुझ्नु पर्यो है। धेरै घना, घना र पूर्व कहाँदेखि? पूर्वदेखि पश्चिमसम्म फैलिएको हुन्छ, देखि पश्चिमसम्म फैलिएको है। ल, पूर्वदेखि पश्चिमसम्म फैलिएको यो धेरै घना हुन्छ र पूर्वदेखि पश्चिमसम्म फैलिएको भनेर हामीले कुनलाई भन्छौँ? उष्ण सदाबहारी वनलाई बुझ्छौँ भनेर बुझ्नु पर्यो है। ल, मजाले लेख, 2 मिनट टाइम। ल, अब हाम्रो आयो समशीतोष्ण पतझर वन है। त्यसपछि हाम्रो ल यो मेटाइदिनुहोस्। त्यसपछि अब आयो हाम्रो समशीतोष्ण पतझर वन है। 2 नम्बरमा के लेख्नु भन्दाखेरि समशीतोष्ण पतझर वन, सरी है, पतझर वन है, पतझर है, पतझर वन है। यो भनेको कहाँ छ भन्दाखेरि समुद्र सतहबाट, समुद्र सतहबाट है, समुद्र सतहबाट 1200 मिटरदेखि कति? 1200 मिटरदेखि कति? 2100, कति? 2100 मिटरसम्म, सम्म के हुन्छ? सम्म अवस्थित, अवस्थित है, अवस्थित है। त्यसपछि यस भनेको तपाईँको अघि भनेको चुरे थियो कि नै, अब भनेको चुरे पहाड, चुरे पहाडको माथिल्लो भाग, कहाँ अरे? माथिल्लो भाग, चुरे पहाडको माथिल्लो भाग। त्यसपछि कहाँ भाग? महाभारतको भाग, महाभारतको तल्लो भागमा, कहाँ? तल्लो भागमा पाइने क्षेत्र भनेर बुझौँ है, पाइने क्षेत्र बुझौँ है। त्यसपछि यहाँ के पाइन्छ? के पाइन्छ? कटुस, पाइन्छ है। त्यसपछि सल्लो पाइन्छ, के पाइन्छ? कटुस। त्यसपछि सल्लाहहरू पाइन्छ, सल्लाहहरू पाइन्छ। त्यसपछि चापहरू पाइन्छ है। त्यसपछि गुराँस पनि पाइन्छ। यसमा गुराँसहरू, लाली गुराँस भन्ने हुन्छ त, हो लाली गुराँस, यिनीहरू सब के हुन्छ? पाइन्छ। ओखर पाइन्छ है, ओखर है। जस्ता कडा रुखहरू पाइन्छन्। कस्ता? कडा र नरम, कडा है, अग्ला, सरी गाइस, अग्ला र कडा है, कडा तथा तपाईँको के नरम काठ, नरम काठ है, रुखहरू पाइन्छन्, रुखहरू पाइन्छन्। यिनीहरू तपाईँले के गर्नु पर्यो? लेख्नु पर्यो है। यहाँसम्म तपाईँको यति हो, तपाईँको यति हो यो समशीतोष्ण पतझर वन है। 2 मिनटको टाइम, ल मजाले लेख्नुहोस्, नबुझेको म भनिदिन्छु 2 मिनट। अब हामीले चाहिँ समशीतोष्ण पतझर वनलाई हटाएर हामीले पूर्णधार वन लेख्नुहोस् त सबैजनाले। पूर्णधारी वन लेख्नुहोस् त। ल पूर्णधारी वन लेख्नुभयो। ल अब यो भनेको समुद्र सतहबाट, समुद्र सतहबाट कति थियो अघि? 2100 मिटर भन्दा माथि है, मिटर भन्दा माथि कति? 3350 मिटर को उचाइमा पाइने है, पाइने। ल अब दोस्रो भनेको यसमा अब महाभारतको माथिल्लो भाग, तल्लो भाग के? अब यो भनेको महाभारत पर्वतको माथिल्लो भाग, माथिल्लो भाग तर के अरे माथिल्लो भाग तर कहाँको? हिमालको तल्लो भाग अवस्थित। त्यसमा फेरि यसमा सल्लो यसमा पनि पाइन्छ है, सल्ला यसमा पनि पाइन्छ, सल्ला। त्यसपछि धुपी पाइन्छ, धुपी पाइन्छ। यसमा अरू के निगालो पाइन्छ है, निगालो। त्यसपछि तपाईँको के पाइन्छ? धुपी, निगालो है। त्यसपछि अरू के के पाइन्छ? बाँसहरू पाइन्छ, सतुवा पाइन्छ है, बाँस सतुवा है, बाँस सतुवा, बाँस सतुवा है, सतुवा जस्ता, बाँस सतुवा जस्ता के जस्ता चुच्चो परेका, चुच्चो परेका रुखहरू पाइन्छ, पाइन्छ है। माथिको पोइन्ट चाहिँ है, प्रायः के हुन्छ? यो चाहिँ चिसो हुन्छ, प्रायः चिसो र हिउँ पर्ने हुँदा यसमा के हुन्छ? प्रायः हरियो र परेको पूर्ण झाडी, पूर्ण है, पूर्ण झाडी वन। यो चाहिँ यसमा चाहिँ तपाईँ के हुन्छ, थोरै हरियो र तपाईँ हिउँ परिरहेको हुन्छ नि, हो त्यही भएर है। ल ल लेकाली वन लेख्नुहोस् त। लेकाली वन कति 4 नम्बरमा है, लेकाली वन अथवा वनस्पति पनि भन्छ है। अब यो भनेको के छ, समुद्र सतहबाट 3350 मिटर भन्दा के माथि, 3300 मिटर भन्दा माथि कति, 5000 मिटरसम्म पाइने। यो दोस्रो वनमा लेख्नुहोस्, कम वर्षा हुन्छ, कम वर्षा के हुने, कम वर्षा हुने है, कम वर्षा हुने, त्यसपछि पहाड, कम वर्षा हुने पहाड र हिमालको तल्लो भाग, तल्लो भाग, हिमालको तल्लो भाग है। त्यसपछि अब योमा भनेको तपाईँको होचा रुखहरू पाइन्छ। के पाइन्छ? होचा रुख, होचा रुख, होचा रुखहरू पाइन्छ है। त्यसपछि के पाइन्छ? घाँस, घाँसहरू, होचा रुखहरू है तपाईँको हो, यिनीहरू चाहिँ तपाईँको पाइने गर्छ है, होचा रुखहरू पाइन्छ। यसको भनेको के हो? योमा चाहिँ के यार्सा गुम्बा, यार्सा गुम्बा, यार्सा गुम्बा है तपाईँको चिराइतो, चिराइतो यार्सा गुम्बा है। तपाईँको अरू के के पाइन्छ? पाँच औँले, पाँच औँले है, पाँच औँले है, जस्ता के बहुमूल्य जडीबुटी पाइन्छ। मूल्य जडीबुटी पाइन्छ भनेर लेख्नु पर्यो है, जडीबुटीहरू पाइन्छ। झाडी चिराइतो, यसमा जटमसी पनि लेख्नुहोस् त, ज ट म सी, जटमसी पनि पाइन्छ है। यिनीहरू चाहिँ तपाईँहरूको के पाइने हो? एकदम बहुमूल्य जडीबुटीहरू हाम्रो कहाँ पाइँदो रहेछन्? लेकाली वनस्पतिमा पाइँदो रहेछन्। के मतलब भयो त हामी? त्यसपछि भनेको समुद्र सतहबाट कति अघि त कति थियो? 5000 मिटर भन्दा माथि समुद्र सतहबाट है 5000 मिटर भन्दा माथि, मिटर भन्दा माथिको है क्षेत्र है अवस्थित। यो भनेको के हुन्छ? हिमालका खोज है, हिमालका खोज भनेको साना साना उहरू खोजहरू है, हिमालका खोज है, डाँडाका, हिमालका खोज र पहाडका डाँडा काँडा, डाँडा काँडा भयो। अब यसमा भनेको के पाइन्छ? साना साना जस्तै लेउ जस्ता साना साना के पाइन्छ? वनस्पति पाइन्छ।